जय मसीह। सम्पूर्ण प्रभुका जनहरूमा साथै विभिन्न देशहरूमा फैलिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। म पास्टर मनोजको तर्फबाट आज गुड फ्राइडे, जसलाई हामी असल शुक्रबार पनि भनेर भन्ने गर्दछौँ। आज येशू ख्रीष्ट चाहिँ सारा मानिस जातिको पापको निम्ति त्यो कलवरी क्रुसमा बलिदान हुनुभएको दिन, सारा मानिस जातिको पापको मुक्तिको निम्ति अर्थात् पाप क्षमाको निम्ति आफ्नो रगतलाई बगाउनु भएको दिन। अनि आज यस दिनलाई चाहिँ हामी गुड फ्राइडे भनेर भन्दछौँ। वास्तविक रूपमा यो एउटा दर्दनाक कथा हो, वास्तविक रूपमा यो एउटा दुःखदायी दिन हो, तर पनि परमेश्वरको नजिकतामा लानको निम्ति येशू ख्रीष्टले गर्नुभएको त्याग र बलिदान अनि मानिस जातिको र परमेश्वर बीचको सम्बन्धलाई प्रगाढ बनाउनको निम्ति येशू ख्रीष्टले खेल्नुभएको त्यो महान काम, येशू ख्रीष्टले गर्नुभएको त्यो महान कामको सम्झनाको रूपमा आज गुड फ्राइडे मनाइने गरिन्छ। गुड फ्राइडे प्रेम, बलिदान र मुक्तिको गहिरो स्मरण हो। गुड फ्राइडे क्रिस्चियन पात्रको एक अत्यन्तै पवित्र र महत्त्वपूर्ण दिन हो। यो दिन येशू ख्रीष्टलाई क्रुसमा चढाइएको र उहाँको मृत्यु भएको सम्झनामा गरिन्छ। यद्यपि यो दिन दुःख र शोकले भरिएको हुन्छ, यसले साथसाथै गहिरो आध्यात्मिक सन्देश र आशा पनि दिन्छ। गुड अर्थात् शुभ भन्नु त्यो दिन येशूको पीडा र मृत्युलाई सम्झनु एक किसिमको विरोधाभास जस्तो लागे पनि क्रिस्चियन विश्वास अनुसार यही दिन मानव जातिको उद्धारको ढोका खुलेको दिन पनि हो। बाइबलीय वर्णित घटनाहरू अनुसार गुड फ्राइडेको कथा बाइबलको चारवटा सुसमाचारमा हामी पाउन सक्दछौँ। मत्तीको पुस्तक 27 अध्याय, मर्कुसको पुस्तक 15 अध्याय, लूकाको पुस्तक 23 अध्याय र यूहन्नाको पुस्तक 19 अध्यायमा। यी अध्यायहरूमा येशूको गिरफ्तारी, न्याय, क्रुसमा चढाई, मृत्यु र गाडिएको वर्णन पाइन्छ र उहाँको पुनरुत्थानको वर्णन हामी त्यहाँ भेट्न सक्दछौँ। बिहिबार साँझ येशूले आफ्ना चेलाहरूसँग अन्तिम भोज लास्ट सुपर गर्नुभयो। त्यसपछि उहाँ बगैँचामा प्रार्थना गर्न गइहाल्नुभयो, जहाँ उहाँलाई यहूदा इस्करियोत नामक उहाँका आफ्नै चेलाले धोका दिई गिरफ्तार गरायो। त्यसपछि येशूलाई यहुदी धार्मिक अगुवाहरूको सामु र पछि रोमी गभर्नर पिलातसको सामु ल्याइयो। पिलातसले येशूमा कुनै दोष नदेखे पनि भिडको चिच्चाहट र दबावका कारण उहाँलाई क्रुसमा चढाउने फैसला गर्यो। येशूलाई कोर्रा हानियो, अपमान गरियो, काँडाको माला लगाइयो, काँडाको मुकुट लगाइयो। उहाँले भारी त्यो क्रुस बोकेर गलगता नामक पहाडसम्म जानुभयो। त्यहाँ उहाँलाई दुई अपराधीहरू सँगसँगै क्रुसमा टाँगियो। हातमा काँटी, पाउमा काँटी उहाँलाई ठोकियो। उहाँले क्रुसमा रहँदा केही महत्त्वपूर्ण वचनहरू दिनुभयो, जस्तै लूका 23:34 भन्दछ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्। मत्ती 27:46 हामी पाउँदछौँ, उहाँले भन्नुभयो, मेरा परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि यूहन्ना 29:30 हामी पढ्दाउँछौँ, उहाँले भन्नुभयो, अब सिद्धियो। दिउँसो 3 बजेतिर येशूको मृत्यु भयो। बाइबल भन्छ उहाँको मृत्युको समयमा मन्दिरको पर्दाहरू च्यातियो, भुइँमा कम्पमान भयो र सारा जगतमा अन्धकार छायो। यी सबैले एक पवित्र र ऐतिहासिक घटनाको वर्णन र सङ्केत गर्दछ। गुड फ्राइडे केवल एउटा ऐतिहासिक घटनाको सम्झना मात्र होइन, यसको गहिरो आध्यात्मिक अर्थ पनि छ। सबैभन्दा पहिलो पापको प्रायश्चितको रूपमा गुड फ्राइडे मनाइने गर्दछ। मानव जाति पापी भएकाले परमेश्वरसँगको सम्बन्ध टुटेको थियो। येशूले निर्दोष भएर पनि सबैको पापको भार लिनुभयो। उहाँको मृत्यु एउटा बलिदान थियो जसलाई एटोनमेन्ट भनिन्छ। यशायाह 35:5 लेखेको छ, उहाँ हाम्रा अपराधहरूका लागि घाइते हुनुभयो र हाम्रा अधर्महरूको लागि उहाँ मर्नुभयो। परम प्रेमको अभिव्यक्ति हामी त्यहाँनिर पाउन सक्दछौँ। गुड फ्राइडे परमेश्वरको प्रेमको उच्चतम अभिव्यक्ति हो। रोमी 5:8 भन्दछ, जब हामी पापी थियौँ त्यही बेला नै येशू ख्रीष्टले चाहिँ आफ्नो प्राण चाहिँ हाम्रो निम्ति दिनुभयो भन्ने कुराहरू पाउँदछौँ। यो संसारमा कसैले कसैको लागि ज्यान दिनुभन्दा ठुलो प्रेमहरू केही पनि हुन सक्दैन।
अनि दुःखद्वारा चाहिँ विजयको कुराहरू पाउँदछौँ। गुड फ्राइडे दुःखको दिन भए तापनि क्रिस्चियन विश्वास अनुसार यो दुःखको बाटोले विजय ल्याएको छ। येशूको मृत्युपछि उहाँको पुनरुत्थान, जसलाई हामी इस्टर भन्ने भन्दछौँ, जसले पाप र मृत्युमाथि विजय देखाउँदछ। किन भनिन्छ गुड फ्राइडे? गुड शब्द यहाँ राम्रो भन्दा पनि पवित्र उद्धारको बाटो खुलेको भन्ने अर्थमा प्रयोग गरेको छ। केही विद्वानहरू भन्छन् it's God's Friday. येशूको बलिदान बिना इस्टर आउँदैन, क्रुस बिना पुनरुत्थान हुँदैन। त्यसैले यो दिनलाई शुभ मानिन्छ, किनभने यसले उद्धार ल्यायो। येशू ख्रीष्ट मर्नुभयो, तर तेस्रो दिनमा उहाँ पुनरुत्थान पनि हुनुभयो। गुड फ्राइडे कसरी मनाइन्छ? विश्वभरका क्रिस्चियनहरूले गुड फ्राइडे विभिन्न तरिकाले मनाउने गर्दछन्। कतिले चर्चमा उपवास प्रार्थनाको साथमा, एउटा शोकपूर्ण र गम्भीरताको साथमा, परमेश्वरको आराधनाको साथमा अनि उहाँको बलिदानलाई, उहाँले खानुभएका कोर्राको चोटहरूलाई, उहाँले बगाउनुभएका रगतलाई सम्झेर पनि यो गुड फ्राइडे मनाउने गरिन्छ। आजको दिन परमेश्वरले तपाईँ र मलाई सृजना भएको सबैभन्दा महत्त्वपूर्ण दिन हो। गुड फ्राइडेले केवल विगतको सम्झना होइन, यो आज पनि हाम्रो हृदयमा सजीव गराउँदछ। यो दिनले हामीलाई सिकाउँदछ कि प्रेमले बलिदान माग्दछ, अन्याय सहन परे तापनि सत्यले विजय पाउँछ, क्षमा, नम्रता र करुणा शक्तिशाली हुन्छ। आज हामी आफूले आफूलाई सोधौँ अनि आफूले आफूलाई भनौँ, के म येशूको बलिदान अनुसार बाँचिरहेको छु? के म अरूलाई क्षमा गरिरहेको छु? के म आफ्नो स्वतन्त्रता, प्रेम र सेवा दिन परमेश्वरको निम्ति प्रयोगमा आइरहेको छु? वास्तवमा गुड फ्राइडे दुःखको दिन हो, तर आशाको दिन पनि हो। यो दिनमा परमेश्वरले आफ्नो प्रेम देखाउनुभयो। क्रुसमा झुन्डिएका हातहरूले आज पनि हामीलाई बोलाइरहेका छन्, तिमी प्रेम गरियौ, तिमी क्षमा भयो अनि तिमी मुक्त भयो। आज तपाईँ र मैले पनि येशू ख्रीष्टले जस्तै प्रेम गर्नुपर्छ, येशू ख्रीष्टले जस्तै क्षमा गर्नुपर्छ अनि बन्धनमा परेकाहरूलाई ख्रीष्ट येशूको नाउँमा उहाँको सुसमाचारद्वारा मुक्त गर्नुपर्छ। येशू सन्देशको साथमा आज गुड फ्राइडेको तपाईँहरू सबैजनालाई शुभकामना। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। सदा सम्पन्नता, सदा सुखमा अनि उहाँको प्रेममा, अनुग्रहमा राख्नुभएको होस्। तपाईँको दिन, तपाईँको रात सधैँभरि असल तरिकाले बितोस्। सबैलाई जय मसीह।